नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। नेपालमा विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिमा सिसाको मात्रा 5 मिलिग्राम प्रति डेसिलिटर भन्दा बढी भेटिएको उल्लेख। चाहिने भन्दा बढी लेडको मात्रा भेटिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै चिन्ता जाहेर। इमेहाङ दाजुभाइद्वारा पाक्चामारा स्वास्थ्य चौकीलाई माइक्रोस्कोप प्रदान, नागरिकलाई सेवा दिन सहज हुने। विराटनगरको पशुपति ज्वेलर्सबाट अवैध रूपमा भित्रिएको ठूलो परिमाणमा तयारी चाँदीको गहना बरामद। ज्वेलर्सका सञ्चालक भारतीय नागरिक विश्वजित जनालाई पक्राउ। धरानका युवाहरूले ड्रागन फलको व्यवसाय खेती गर्दै अन्य खेतीको तुलनामा खेती गर्ने तरिका फरक भए पनि ड्रागन खेतीबाट युवाहरूले मनग्गे आम्दानी। र दशैंलाई लक्षित गर्दै प्रदर्शनरत चलचित्रलाई दर्शकको साथ प्राप्त भइरहेको निर्माण पक्षको दावी।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो। सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब खबर विस्तारमा। नेपालमा बालबालिका, प्रजनन समूहका वयस्क मानिसहरू, औषधि व्यवस्था विभागमा दर्ता नभएका आयुर्वेदिक औषधि सेवन गर्नेहरू, सरसफाई कर्मी र रङरोगन कर्मीहरूको रगतमा लेड सिसाको मात्रा 5 मिलिग्राम प्रति डेसिलिटर भन्दा बढी पाइएको छ। चाहिने भन्दा बढी लेडको मात्रा भेटिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्तिक 12 गते विज्ञप्ति जारी गर्दै चिन्ता जाहेर गरेको छ। मन्त्रालयले नेपालमै गरिएका विभिन्न अनुसन्धानहरूबाट 5 मिलिग्राम प्रति डेसिलिटर भन्दा बढी पाइनु खतराको सूचक भएको भन्दै ध्यानाकर्षण भएको जनाएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीद्वारा कार्तिक 12 गते जारी विज्ञप्तिमा सो कुरा उल्लेख छ। मन्त्रालयले सिसाका स्रोतहरूमा रङरोगन पेन्ट्स, सौन्दर्य प्रसाधनहरू, लिपस्टिक, काजल, रङ्गीचङ्गी खेलौनाहरू, खानेकुराहरू, नुडल्स, नेपाल औषधि विभागमा दर्ता नभएको आयुर्वेदिक औषधि लगायत रहेको जनाएको छ। दुर्गम क्षेत्रमा रहेको स्वास्थ्य संस्थाहरूले नागरिकलाई सेवा दिने भरपर्दो यन्त्र नहुँदा समस्या हुने गरेको छ। मानव स्वास्थ्यसँग जोडिएको सेवा नपाउँदा नागरिकहरू सानो सेवा लिन पनि धेरै खर्च गर्न बाध्य बन्दै आएका छन्। यी र यस्तै समस्यालाई सहजता दिलाउन छथर गाउँपालिका 4 फाक्चामारा तेह्रथुममा रहेको स्वास्थ्य चौकीलाई माइक्रोस्कोप सामग्री प्रदान गरिएको छ। छथर गाउँपालिका 4 फाक्चामारामा जन्म भई हाल बेलायतमा रहनुभएका झमक इमेहाङ लिम्बू र मेषबहादुर इमेहाङ लिम्बूले करिब 2 लाख बराबरको सामग्री प्रदान गर्नुभएको हो। उहाँहरूले आफ्नो स्वर्गीय बुबा देशबहादुर इमेहाङ र आमा स्वर्गीय फिप्रानी पाक्सवा इमेहाङको नाममा स्वास्थ्य चौकीलाई सहयोग गरेको झमक इमेहाङ लिम्बूले बताउनुभयो।
माइक्रोस्कोप मिसिन चाहिँ मेरो बाबा स्वर्गीय देशबहादुर इम्याङ लिम्बू र आमा स्वर्गीय फिप्रानी पाक्सावा इम्याङको नाममा म दाजु झमकबहादुर इम्याङ लिम्बू र भाइ कान्छा भाइ मेषबहादुर इम्याङको लिम्बू को तर्फबाट यो फाक्चामारा स्वास्थ्य चौकीलाई सहयोग गरेका छौँ।
प्रवासमा रहेको पनि गाउँको नागरिकहरूलाई सेवामा सहजता दिलाउन सहयोग गर्ने दाताहरूलाई छथर गाउँपालिका र फाक्सामारा स्वास्थ्य चौकीले छुट्टा छुट्टै कदरपत्र प्रदान गर्दै सम्मान गरेको थियो। माइक्रोस्कोप प्राप्त गरेसँगै नागरिकहरूलाई गुणस्तरीय तथा प्रभावकारी सेवा दिन सकिने भएको स्वास्थ्य चौकी प्रमुख डम्बर चेम्जोङ बताउनुहुन्छ।
माइक्रोस्कोप हस्तान्तरण कार्यक्रम गरियो। यो माइक्रोस्कोप चाहिँ एक किसिमले गुणस्तरीय सेवा दिनको लागि एकदमै राम्रो माइक्रोस्कोप छ। अब हिजोका दिनमा हामीले के अरे सामान्य माइक्रोस्कोपबाट जुन सेवा दिइरहेका थियौँ त्यो त्यति भरपर्दो खालको भइरहेको थिएन भने अबको हामीले जुन ल्याबको सेवा छ यो माइक्रोस्कोप प्राप्त भइसकेपछि अबको सेवा भनेको भरपर्दो सेवा, के अरे राम्रो सेवा, के अरे कन्फर्म सेवा चाहिँ हामीले चाहिँ दिन सक्ने अवस्था चाहिँ छ।
छथर गाउँपालिकाको वडा नम्बर 3 र 4 का नागरिकहरूले यो स्वास्थ्य चौकीबाट सेवा लिने गरेका छन्। स्वास्थ्य चौकीमा भएको सामग्री भरपर्दो नभइरहँदा दाताहरूले दिएको यन्त्र भरपर्दो र गुणस्तरीय भएकाले नागरिकहरूले गुणस्तरीय सेवा पाउने भएको छथर गाउँपालिका 4 का वडाध्यक्ष तथा स्वास्थ्य व्यवस्थापन समिति अध्यक्ष पुष्प कार्कीको भनाइ छ।
यहाँ 4 नम्बर र 3 नम्बरका जनताले हरेक जस्तो उहाँहरूको सुगर को बिरामी अथवा दिशा पिसा खकार राख्ने कुरामा के अरे जाँच गर्ने कुरामा असाध्यै ठुलो मद्दत पुगेको भन्ने मलाई लागेको छ। हामीसँग भएको यो अहिलेको यो यन्त्र चाहिँ अलि भरपर्दो नभएकोले गर्दाखेरि आज आएको सामान चाहिँ आज आएको मेसिन चाहिँ असाध्यै भरपर्दो खालको असाध्यै राम्रो खालको छ भन्ने कुरा बताउनु भएको छ सरहरूले। यसले यो 3 र 4 का जनतालाई असाध्यै ठुलो सहयोग पुगेको छ।
सामग्री हस्तान्तरण कार्यक्रममा स्थानीय सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूका साथै जनप्रतिनिधि, समाजसेवी, बुद्धिजीवीहरूको उपस्थिति रहेको थियो। स्वास्थ्य चौकीलाई सामग्री प्राप्तसँगै स्वास्थ्यकर्मीलाई सेवा प्रवाहका साथै नागरिकलाई सेवा लिन सहज भएको छ। भारतीय नागरिकले सञ्चालनमा ल्याएको सुनचाँदी पसलमा चाँदीको तयारी गहना भारतबाट तस्करी गरी ल्याउने गरेको अनुसन्धानबाट खुलेको छ। भन्सार छली गरी भारतबाट तयारी चाँदीको गहना विराटनगर महानगरपालिका 11 पिचरा स्थित पशुपति ज्वेलर्समा आउने गरेको पक्राउपछि खुलेको हो। बिहिबार दिउँसो सरकारी टोलीले छापा हानेर अवैध रूपमा भित्रिएको ठूलो परिमाणमा तयारी चाँदीको गहना बरामद गरेको हो। टोलीले पशुपति ज्वेलर्सका सञ्चालक भारतीय नागरिक विश्वजित जनालाई पनि पक्राउ गरेको मोरङ प्रहरीका प्रमुख एसपी दीपक पोखरेलले जानकारी दिनुभयो। टोलीले ज्वेलर्सबाट 5वटा प्लास्टिकको झोलामा चाँदीको गरगहना बरामद गरेको उहाँले जानकारी दिनुभयो। बरामद गरेको मध्ये चाँदी 99 केजी र सुन 13 तोला रहेको टोलीले जनाएको छ। विराटनगर भन्सार कार्यालयका सूचना अधिकारी परशुराम दाहालले बरामद गहना 99 केजी भन्दा बढी चाँदी र 13 तोला सुन रहेको बताए। गोप्य सूचनाका आधारमा विराटनगर स्थित प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय मोरङ, वडा प्रहरी कार्यालय, आन्तरिक राजस्व कार्यालय, भन्सार कार्यालय र जिल्ला प्रशासन कार्यालय मोरङको संयुक्त टोलीले ज्वेलर्समा छापा हानेको थियो। चाँदीबाट बनेका पाउजू, ब्रासलेट, औँठी, दियो, लोटा लगायतका सामग्री बरामद गरिएको प्रहरीले जनाएको छ। धरानमा युवाहरूले ड्रागन फलको व्यावसायिक खेती गर्दै आएका छन्। अन्य खेतीको तुलनामा खेती गर्ने तरिका फरक भए पनि ड्रागन खेतीबाट युवाहरूले मनग्गे आम्दानी गर्दै आएका छन्। विनय प्रधानको एक रिपोर्ट। धरान 5 को ठिङ्गाबारी, जसलाई धरान उपमहानगरपालिकाले कृषि पकेट क्षेत्रको रूपमा विकास गर्ने योजना अगाडि सारेको छ। यहाँ फलफूल लगायत नगदी बालीको व्यावसायिक खेती गरिन्छ। तर पछिल्लो समय यही ठाउँमा नव ऊर्जा बहुउद्देश्य कृषि फर्म सञ्चालन गरेर ड्रागन खेतीबाटै भविष्य खोज्दै आएका सञ्चालकद्वय सूर्य लिम्बू र देवी लिम्बूले अहिलेसम्म आफूले उत्पादन गरेको 9 लट ड्रागन फल बजारमा बिक्री गरिसकेका छन्। अहिलेसम्म 1.5 टन ड्रागन उत्पादन गरेर बजारमा बिक्री गरिसकेका छन्। उनीहरूले 6,75,000 बराबरको ड्रागन फल बिक्री गरेका हुन्।
यो ड्रागन फल चाहिँ रातो फल, ट्याक्सस जातिको एउटा रेड कलरको फल हो। यो फल चाहिँ तपाईँको वर्षमा लगभग 9 लटसम्म, 9देखि 10 लटसम्म फल्छ। अहिले हामीले चाहिँ यो चाहिँ नौ पटक चाहिँ हामीले हार्भेस्टिङ गरिरहेछौँ। लगभग हाम्रो यो सेकेन्ड लास्ट हुनसक्छ। अब हामीले चाहिँ अहिलेसम्म चाहिँ टेन्टेटिभ हिसाब गर्ने भने लगभग 1.5 टन चाहिँ हामीले हार्भेस्टिङ यहाँ टिपेर बजार पठाइसकेका छौँ।
अहिले बजारमा यसको मूल्य प्रति केजी 400 देखि 450 सम्म फल हेरेर बिक्री हुने गरेको छ। अहिले ड्रागन खेती गर्ने युवाहरू वैदेशिक रोजगारमा गएर फर्किएका बढी छन्। उहाँ सिकेको कुरालाई उनीहरूले नेपालमा प्रयोग गर्ने क्रममा ड्रागन खेतीलाई रोजेका हुन्। उनीहरू पछिल्लो समय सफल पनि हुँदै गएका छन्। यो खेती नितान्त नौलो भएकै कारण व्यावसायिक रूपमा उत्पादन थाले पनि स्थानीय सरकार यसतर्फ जानकार छैन। आफ्नै बलबुतोले तथा आफूले सिकेको कुरालाई प्रयोग गरेर उत्पादन गरे पनि सम्बन्धित पक्षले यो खेतीको लागि प्राविधिक ज्ञान समेत दिन सकेको छैन। यद्यपि धरान उपमहानगरपालिकाले नगरसभाबाट कृषकको मागमा आधारित क्रियाकलापहरू सञ्चालन गर्ने निर्णय पारित गरेको छ। कृषकले यो कार्यक्रमका लागि माग गरेको खण्डमा स्थानीय सरकारले सहयोग गर्ने धरान उपमहानगरपालिकाको आर्थिक महाशाखाले जनाएको छ।
जुन बाहिर गएर आउनुभएका हाम्रा रोजगारबाट बाहिरबाट आउनुभएका साथीहरूले स्वतःस्फूर्त रूपमा आफै उत्पादन गर्नुभएको छ, उहाँहरूकै भनौँ न विज्ञतामा चाहिँ लगाउनु भएको छ। अब स्थानीय तहले यसलाई के कसरी हेरेको छ भन्ने कुरामा भन्दा पनि हामीले चाहिँ कृषकको मागमा आधारित क्रियाकलापहरू सञ्चालन गर्ने भनेर केही क्रियाकलापहरू नगर सभाले पारित गरेका क्रियाकलापलाई फोकस गर्छौँ। जस्तै उहाँ किसानहरूले हामीलाई यो कार्यक्रम चाहियो, हामीलाई यस्तो खालको प्रोग्रामहरू बनाइदिनुहोस् भनेर नगरपालिकामा चाहिँ अनुरोध गर्नुभयो भने आफ्ना जनप्रतिनिधिहरू मार्फत त्यस्ता क्रियाकलापहरूलाई सञ्चालन गर्ने गरिएको छ।
पछिल्लो समय यी दुई दाजुभाइ मात्र होइन, अन्य युवाहरू पनि खेतीतर्फ आकर्षित भएका छन्। सूर्य लिम्बू र देवी लिम्बूले मात्र 10 कट्ठा क्षेत्रफलमा ड्रागन खेती लगाउँदै आएका छन्। ड्रागन फल स्वास्थ्यको लागि लाभदायी समेत मानिन्छ। यो सिउडी प्रजातिमा पर्दछ। युवाहरूको ड्रागन खेतीतर्फको लगावलाई स्थानीय सरकारले समेत सहयोग गरेको खण्डमा लिम्बूद्वय जस्ता धेरै युवाहरू यो खेतीमा लाग्नेछन्। यसका लागि अनुदानदेखि प्राविधिक ज्ञानको आवश्यकता स्थानीय सरकारले पूरा गरिदिनुपर्ने आवश्यक देखिन्छ। अब कला र मनोरञ्जन। नेपालका चलचित्र भवनमा दुई नेपाली चलचित्र प्रदर्शनरत छन्। दशैंलाई लक्षित गर्दै प्रदर्शनरत चलचित्रलाई दर्शकको साथ प्राप्त भइरहेको निर्माण पक्षले दावी गरेका छन्। दशैं पछाडि नयाँ नेपाली चलचित्र तिहारमा मात्र प्रदर्शन हुने भएकाले एक साता अझै ती दुई चलचित्र रहनेछन्। दशैं लक्षित गर्दै प्रदर्शनरत गरिएको पशुपति प्रसाद 2 भस्मेडन तेस्रो सातामा प्रदर्शनरत छ। खगेन्द्र लामिछानेले निर्माण तथा लेखन गरेको चलचित्रलाई दिपेन्द्र कुमार खनालले निर्देशन गरेका हुन्। चलचित्रमा विपिन कार्की, सौगात मल्ल, स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, माओत्से गुरुङ, प्रकाश घिमिरे, लोकेन्द्र लेखक, मिश्री थापा, सजन थापा मगर लगायत कलाकारहरूले अभिनय गरेका छन्। चलचित्र परदेशी 2 चौथो सातामा प्रदर्शनरत छ। नारायण रायमाझीले निर्देशन गरेको चलचित्रमा केकी अधिकारी, दिलीप रायमाझी, प्रशान्त तामाङ, वर्षा शिवाकोटी, प्रकाश सपुत, निर शाह, रमा थपलिया लगायत कलाकारले अभिनय गरेका छन्। चलचित्रमा उज्जवल भविष्यको सपना सहित विदेशीका युवा र सन्तानको पर्खाइमा दिन काटिरहेका आमा बुबाको कथालाई देखाइएको निर्देशक रायमाझीले बताउनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिमा सिसाको मात्रा 5 मिलिग्राम प्रति डेसिलिटर भन्दा बढी भेटिएको उल्लेख। चाहिने भन्दा बढी लेडको मात्रा भेटिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै चिन्ता जाहेर। इमेहाङ दाजुभाइद्वारा पाक्चामारा स्वास्थ्य चौकीलाई माइक्रोस्कोप प्रदान, नागरिकलाई सेवा दिन सहज हुने। विराटनगरको पशुपति ज्वेलर्सबाट अवैध रूपमा भित्रिएको ठूलो परिमाणमा तयारी चाँदीको गहना बरामद। ज्वेलर्सका सञ्चालक भारतीय नागरिक विश्वजित जनालाई पक्राउ। धरानका युवाहरूले ड्रागन फलको व्यवसाय खेती गर्दै अन्य खेतीको तुलनामा खेती गर्ने तरिका फरक भए पनि ड्रागन खेतीबाट युवाहरूले मनग्गे आम्दानी। र दशैंलाई लक्षित गर्दै प्रदर्शनरत चलचित्रलाई दर्शकको साथ प्राप्त भइरहेको निर्माण पक्षको दावी। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।